Hello hello,
Good evening sir.
Good evening sir.
के हो जनताहरू त कम रहेछ त आज।
स्याटरडे भएर होला।
हुँदैछ गाइज लेखिदिनु न, आइहाल्छन् होला सर।
के अरे, के लेख?
क्लास हुँदैछ गाइज लेखिदिनु न हजुर, लेखेपछि आइहाल्छन्।
भोलि त आन्दोलन छ है।
अँ, छ भोलि।
Yes sir.
तनाव छ।
सर।
हजुर।
सर, मैले हजुरको पेरियोडिक टेबलको भिडियो हेरेँ, सबै क्वेसन भन्यो नि, मतलब सबै कस्तो खतरा पढाउनु भएको छ।
हो र? तिमीले कुनबाट हेरेको थियौ periodic table?
Two point something, two point हो कि के हो कि 10वटा लेक्चर छ नि जुनमा।
टुवेल्भमा पढा। हो, त्यसमा मैले इलेक्ट्रोन एफिनिटी बहुत डिटेल पढाएको छु नि, इलेक्ट्रोन एफिनिटी।
अनि त्यस अँ, त्यही आज क्वेसन त्यही आएको थियो।
हो,
कस्तो राम्रो लाग्यो मलाई।
त्यो इलेक्ट्रोन एफिनिटी, त्यो इलेक्ट्रोन, त्यो पोजिटिभ साइन होइन, अनि त्यो नेगेटिभ साइन कतिखेर लिने, त्यो चाहिँ धेरै मजाले जस मैले पढाएको छु त्यसमा के।
आजको मोडल आएको थियो आज। अँ। अँ, सबै लभली एकदम।
मैले त्यो पेरियोडिसिटी सबै डिटेलमा गराएको छु कि त्यसमा, त्यो अगाडिको पार्ट भन्दा नि मैले चाहिँ पेरियोडिसिटीलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ मैले गराएको छु क्या त्यसमा। ल सुन गाइस, हो यो सुन, त्यो सबै कुरा यसमा पढाउँछु कि म तिमीहरूलाई।
सर, एउटा क्वेसन थियो।
त्यो सबै कुरोहरू यहाँ जुन छ नि, म तिमीले पढाइ त भइसकेको छ तिमीहरूको, एकचोटि सर एकचोटि हुन्छ नि लास्टमा, अब चाँडै सक्यो भने त रिभाइज हुन्छ नि त भाइ, त्यो हिसाबले म गराउँछु भने हो कि खासमा।
रिभाइज गराइदिनु।
कमसेकम पहिला एक राउन्ड कोर्स सकिहालोस्, त्यो हिसाबले गराउने हो कि खासमा, बुझ्यौ? ल सुन,
सर, एउटा क्वेसन थियो।
भन्न न, भन भाइ।
सर, यो all reactions with chemical dissociation are भनेर छ होइन, अनि अप्सन दुईटामा चाहिँ कन्फ्युजन छ सर। यो एउटा छ रिभर्सिबल एन्ड एन्डोथर्मिक, अनि अर्को छ reversible or irreversible and endothermic or exothermic. Best.
Dissociation हजुर,
हजुर, यहाँ यो दुईटामा चाहिँ बेस्ट आन्सर कुन होला सर, यो केमिकल डिसोसिएसन रियाक्सनको लागि चाहिँ?
केमिकल डिसोसिएसन रियाक्सन्सहरू त एन्डोथर्मिक चाहिँ हुन्छ होइन। अनि के अप्सन के छ रे?
अनि एउटामा चाहिँ रिभर्सिबल एन्ड एन्डोथर्मिक, अनि अर्को अप्सन छ reversible or irreversible and endothermic or exothermic, मतलब सबै त्यसमा छ अरमा।
यो कस्तो क्वेसन भयो यार?
मोड्युलकै क्वेसन हो सर यो। कुनै कुनै त डिसोसिएसन रियाक्सनहरू इरिभर्सिबल पनि हुन्छ नि सर।
इरिभर्सिबल पनि हुन्छ। एकचोटि म हेरिदिउँला नि, एकचोटि हेरिदिन्छु है, क्वेसन हेरिदिउँला, म हेरिदिन्छु स्योर।
ए हवस्, हुन्छ सर, हवस्।
ल सुन, हामी चाहिँ हेलो अल्केनको प्रिपरेसन पढ, के अरे सरी नाइट्रो कम्पाउन्डको प्रिपरेसन पढिरहेको थियौँ होइन। त्यो प्रिपरेसन हामीले चाहिँ फर्स्ट प्रिपरेसन मेथड पढ्यौँ, फ्रम हेलो अल्केन हामी पढ्यौँ। अब हामी के पढ्छौँ? अल्केनबाट, मतलब नाइट्रेसन अफ अल्केन। यही दुईटा मेथड अफ प्रिपरेसन हो कि भाइ। मतलब नाइट्रो अल्केनको मेथड्स अफ प्रिपरेसनमा एउटा मेथड्स अफ प्रिपरेसन भनेको फ्रम हेलो अल्केन भयो। मैले तिमीलाई अस्तिको लेक्चरमा पुरै डिटेल बताएको थिएँ होइन, सिल्भर नाइट्राइट र पोटासियम नाइट्राइटको खेलहरू सबै मैले बताएको थिएँ होइन। अब हामी के पढ्छौँ? फ्रम अल्केन भनेको nitration of alkane, nitration of alkane, ठिक छ। यो कस्तो मेकानिजम हो थाहा छ? फ्री रेडिकल मेकानिजम हो। एकपल्ट सुरुको देखाइदिनुहोस्, यही हो सुरुको बाबु, फ्री रेडिकल मेकानिजम हो, फ्री रेडिकल मेकानिजम, बुझ्यौ? This is free radical mechanism, free radical mechanism. हामी चाहिँ यो रियाक्सन केसँग गर्छौँ भन त guys?
Fuming nitric acid.
Yes, reaction. अनि टेम्परेचर कति लिनुपर्छ भन त?
500 degree Celsius.
हो, fuming nitric acid, fuming nitric acid, fuming nitric acid, HNO2। तिमीहरूलाई एउटा म दबाई सजेस्ट गर्छु, बुझ्यौ? औषधि है त। जेनरली मान्छेलाई त्यो ज्वरो सरो त खुब लाग्छ नि त होइन। मैले फिल गरेको है, त्यो बहुत राम्रो मेडिसिन हो है। हामी के खान्छौँ फिभर लाग्यो भने के खान्छौँ भने त? पिसिएम, PCM,
Sitamol.
Paracetamol.
पिसिएम भन्छ सर्टकटमा, यो डक्टरले पिसिएम भन्छ कि, पिसिएम पिसिएम भनेको प्यारासिटामोल हो कि। कमन मान्छेले चाहिँ प्यारासिटामोल भन्छ, डाक्टरहरूले के भन्छ पिसिएम भन्छ क्या। सो तिमीहरू पनि के भन, पिसिएम भन के, पसलमा गएर पिसिएम दिनुहोस् भन होइन। पिसिएम भनेको यो प्यारासिटामोल भनेको जेनेरिक नेम हो कि ट्रेड नेम हो?
ट्रेड।
ट्रेड नेम हो।
कि जेनेरिक नेम हो रे भाइ?
Trade name.
Generic name.
Generic name हो नि यो त कम्पोनेन्ट हो नि त, केमिकल हो नि त प्यारासिटामोल भने। यो प्यारासिटामोल धेरै कम्पनीले बनाउँछ नि त, एउटा मेडोमल हुन्छ, निक्को हुन्छ, धेरै हुन्छ नि त कम्पनी। बुझेन मेरो कुरो?
Yes sir.
यो त केमिकल हो नि खासमा, यो त कम्पाउन्ड हो नि त प्यारासिटामोल भने। सो तिमी गएर मलाई प्यारासिटामोल दिनुहोस् भनेपछि उसले नेपालको कुनै कम्पनीको दिन सक्छ होला, इन्डियाको कम्पनीको दिन सक्छ होला, हो किन भन? मेडोमोल भनेको पनि प्यारासिटामोल हो नि, सुनेको छौ? ए भाइ कहाँ गयो तिमीहरू?
Yes sir.
तिमीहरूको कोही मान्छे यदि नेपालमा सायद मलाई लाग्छ त्यो पाउन चाहिँ पाउँदैन होला होइन, त्यो पाउँदैन होला। एउटा चाहिँ डोलो भन्ने छ कि, यो डोलो भनेको प्योर प्यारासिटामोल हो क्या, डोलो 600। डोलो पार होइन रे बाबु, डोलो पार होइन, डोलो मात्रै। म फोटो पनि तिमीलाई पोस्ट गरिदिन्छु होइन, त्यो ग्रुपमा राखिदिन्छु होइन। डोलो मात्रै क्या, डोलो। यो चाहिँ नर्मल जुन यो यसमा 650 mg हुन्छ क्या होइन। यो चाहिँ घरमा राखिराख तिमीहरू, यो डोलो मतलब कोही इन्डियातिर, इन्डियामा चाहिँ पाउँछ होइन। अब इन्डियामा यतातिर पाउँछ मलाई थाहा छैन यो नजिकको, तर यो साउथको चाहिँ पपुलर हो, साउथमा चाहिँ पपुलर। साउथमा पिसिएम भनेपछि यही डोलो नै दिन्छ कि, पाउँछ होला इन्डिया नै, अरू ठाउँ नै पाउँछ होला। यदि कतै कोही इन्डियामा छ भने तिम्रो होइन, यो चाहिँ हुन्छ नि, यो मगाएर चाहिँ राखिराख्नु, किन प्यारासिटामोल घरमा चाहिँ हुनुपर्छ क्या। प्यारासिटामोल भनेको घरमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुनुपर्छ क्या। मलाई यति रिलिफ गरायो नि यो डोलोले, म पहिला 3-4 वर्षदेखि खाइरहेको छु, यस्तो बेस्ट मलाई मेडिसिन लाग्छ नि यो, मतलब प्यारासिटामोलमा बेस्ट भनेको यही डोलो हो कि। यो डोलो के हो बाबु भन त, डोलो के हो रे? डोलो कम्पनीको नाम हो, ट्रेड नेम हो, बुझ्यौ नि। सो कोही तिम्रो इन्डियातिर छ भने डोलो चाहिँ मगाएर राखिराख्नु, बहुत रिलिफ फिल गर्छु।
नेपाली होइन, इन्डियन।
हजुर यो इन्डियन हो। प्यारासिटामोल जेनरली मेडिसिनहरू जुन हुन्छ नि त्यो प्यारासिटामोलहरू चाहिँ म चाहिँ इन्डियनै खानु के, अलिकता राम्रो हुन्छ जस्तो लाग्छ मलाई के।
पहिला निम्स युज गर्थ्यो।
तिमीहरू एकचोटि पसलमा गएपछि जेनरली नेपाली निको सिक्को के के दिन्छ नि, याद छ?
Yes.
Yes sir.
तर मान्छेले मेडोमल खान्छ, मेडोमोल, मेडोमोल थाहा छ? सर्च गर्दा है भाइ, मेडोमोल सर्च गर्दा सानो सानो कुरो थाहा हुनुपर्छ है बाबु। मेडोमोल सर्च गर्दा, मेडोमोल 500 ग्राम के रहेछ?
सर निको हुनुभयो।
मेडोमोल, MEDOMOL। सानो सानो कुरो हामी थाहा हुनुपर्छ कि भाइ।
फ्लेक्जोन।
फ्लेक्जन होइन बे, मेडोमोल।
होइन कि सर, मसँग भएको फ्लेक्जोन रहेछ कि भर्खर हेरेको कि।
नै नै, फ्लेक्जन खाने होइन, फ्लेक्जनमा चाहिँ फ्लेक्जन मिक्सर हो क्या दुइटैको।
पेन किलर रहेछ, सबैमा काम गर्ने रहेछ।
हो,
हेडेक, ब्याक पेन सबै।
हो। तिमीहरू सुन, तिमीहरू अब दबाई कसैले तिमीलाई प्यारासिटामोल किन्न भन्यो भने दबाई पसलमा गएपछि तिमी के भन्नु थाहा छ? दाइ पिसिएम दिनुहोस्, पिसिएममा पनि मेडोमोल दिनुहोस् भन्ने हो।
पिसिएम।
नेपाली बेला दिन सक्छ होला, ना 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 ना, नेपाली बेला ना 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 बाबु रे, ए बाबु,
के
हजुर।
ना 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 ना।
ना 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 ना।
के?
हो, सानो सानो कुरो थाहा पाउनु पऱ्यो कि परेन भन त?
सर के भनेर माग्ने रे सर पिसिएम पछाडि?
पिसिएम पछाडि यो मेडोमोल भनेको त्यो कम्पनीको नाम हो क्या, जसले यो बनाउँछ नि कम्पनी। प्यारासिटामोल त सब प्यारासिटामोलै हो, तर कम्पनीको नाम फरक हुन्छ नि त। सो तिमीहरू मेडोमोल माग्नु अथवा डाइरेक्ट मेडोमोल भन्ने नि हुन्छ, मेडोमोल भन्ने चाहिँ बुझिहाल्छ त्यसले।
Red
तर जेनरली धेरै पसलमा तिमीले पाउँदैन यो। हो, कुरा त्यहाँ पनि छ कि यिनीहरू कमिसन कम पाउँछन्। Are you getting my points?
Yes.
तिमीले गएर प्यारासिटामोल माग्यो भने मेडोमोल धेरै कम मान्छेले दिन्छ, नाइको बराबर हो, किनभने यसमा कमिसन कम हुन्छ, अरूमा कमिसन बढी हुन्छ, कमिसन बढी वाला तिमीले पाउँछौ।
B.
अनि तर के भन्छ, ना ना मलाई मेडोमोल दिनुहोस् दाइ, मलाई मेडोमोल चाहियो। ल सुन अब सिकाइदिएको हल्का कुरो।
Okay from to.
Soon, so नाइट्रेसन of alkane होइन, यो नाइट्रेसन अफ अल्केन भनेको फ्री रेडिकल मेकानिजमबाट हुने रियाक्सन हो।
यहाँ चाहिँ हामी रियाक्सन गर्छौँ अल्केनलाई केसँग? Fuming nitric acid. Fuming nitric acid भने HNO2 plus NO2। Temperature कति लिन्छौँ? 450देखि 500 डिग्री सेल्सियस। थाहा छ यो टेम्परेचरमा हुन्छ, यो टेम्परेचरमा के हुन्छ? कार्बन कार्बनको बन्ड पनि के हुन्छ? ब्रेक भइदिन्छ कि। यो टेम्परेचरमा कार्बन कार्बनको बन्ड पनि के भइदिन्छ? ब्रेक। अब हेर, CH4लाई रियाक्सन गर फ्युमिङ नाइट्रिक एसिडसँग।
सर, फ्युमिङ नाइट्रिक एसिडमा HNO3 plus NO2 हुन्छ कि HNO2 नै हुन्छ?
हजुर,
Fuming nitric acid.
HNO3 plus NO2। के देखिरहेको छौ तिमी भन त?
ए सर।
अहिले ठिक छ सर।
फ्युमिङ नाइट्रिक एसिड है त। सो CH4 केमा कन्भर्ट हुन्छ कि एक लाइनको रियाक्सनहरू केही छैन यसमा, CH3NO2मा कन्भर्ट गरिदिने। इथेनलाई गरौँ न हेर, थाहा छ इथेनलाई गर्दाखेरि अब ध्यान दिएर सुन, यहाँ खेल छ हेर। हामीले के थाहा छ यो टेम्परेचरमा के हुन्छ त भन्दाखेरि होइन, नाइट्रेसन प्रोसेस भनेको हाई टेम्परेचरमै हुन्छ है। यो टेम्परेचरमा के हुन्छ? कार्बन कार्बनको बन्ड पनि रप्चर भइदिन्छ कि। एउटा प्रोडक्ट तिमीले नाइट्रो इथेन बनाइहाल, त्यसमा त केही डाउटै भएन। एउटा चाहिँ नाइट्रो इथेन बनाइहाल होइन, प्लस अर्को के बनाउने थाहा छ? CH3NO2। यो बन्ड ब्रेक भएर पनि कम्पाउन्ड दिन्छ कि, यो बन्ड ब्रेक भएर पनि के दिन्छ? एउटा कम्पाउन्ड दिन्छ। एउटा नाइट्रो इथेन भयो, अर्को भनेको नाइट्रोमिथेन भयो कि। Are getting my points? So तिमी के बुझ, नाइट्रेसन अफ अल्केन, अल्केनको नाइट्रेसन गर्दाखेरि हामी टेम्परेचर चाहिँ हाई लिने गरेका हुन्छौँ। यो टेम्परेचरमा के हुन्छ? कार्बन कार्बनको बिचको बन्ड पनि ब्रेक भइदिन्छ कि। हामीले बनाउने बेलामा अल पोसिबल प्रोडक्ट बनाउँछौँ। ल प्रोपेनको बनाउ त, कतिर बनाउन सक्छु ल्याएर त, प्रोपेनको बनाउ त। तिमीले मेडोमोल सुनेको थिएनौ है?
थिएन सर।
थिएन सर, प्यारासिटामोल मात्रै सुनेको
सुन्यो भाइ, सुन न, तिमीहरूको जुन पाथ छ नि, पछि गएर डाक्टर बन्ने पाथ हो नि त, सानसानो कुरो थाहा हुँदै जानु पर्यो नि त, अनि मन्जिल पुग्न सजिलो हुन्छ नि त।
हो सर।
तिनटा बन्यो।
मानसी भन्छ, मानसी कामतले भन्छ मलाई थाहा थियो भनेर।
चारवटा।
हो, मलाई थाहा छ।
हिजो त मलाई यस्तो हुन्छ नि त्यो अहिले घर घरमा मान्छे बिरामी छ यार।
पोल्युसन धेरै छ सर लास्टै। काठमाडौँ बस्ने ठाउँ होइन।
ठाउँ त बस्ने नै हो होइन।
सर, सेकेन्ड वाला एकचोटि फेरि बुझाइदिनु न।
राजा आउँदैछ भने।
सर, सेकेन्डको रियाक्सनमा।
सेकेन्डको रियाक्सनमा कार्बन कार्बनको बन्डलाई ब्रेक गर्ने नानी। पहिला त के अरे नाइट्रोइथेन बनाइहाल होइन, फ्री रेडिकल बन्छ नि त नानी, यो फ्री रेडिकल बन्छ, नाइट्रोइथेन बनाइहाल। त्यसपछि रप्चर गरेर पनि अर्को कम्पाउन्ड बनाऊ के। एउटा दादाले सजेस्ट गर्नुभएको थियो मेडोमोल भनेर, लिसा पाण्डेले लेखिरहेको छ। एउटा दादाले सजेस्ट गरेको थियो र तिमीहरूको फेभरेट टिचर राजेश सरले पनि सजेस्ट गरेको थियो।
हो सर।
फ्लेक्जन त खाने नै होइन बाबु, फ्लेक्जन त खाने नै होइन, ना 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 ना, सिधा किडनीमा हान्छ फ्लेक्जनले।
हामीलाई त राजेश सरले नै सजेस्ट गर्नु।
मैले तिमीलाई त्यो डोलो पनि पठाइदिएको छु।
सर।
कोही मान्छे चाहिँ बाहिर छ भने यो मगाइहाल्नु, राखिहाल्नु, किनभने घरमा चाहिँ प्यारासिटामोलको सबसे इम्पोर्टेन्ट दबाई हो कि। ल के भयो भन त, सरसर भन्नु चिच्याइरहेको थियो भन त। अब सुन,
सर, त्यो सेकेन्डमा फर्स्टमा चाहिँ दुइटै कार्बन लगेर त्यो नाइट्रो कम्पाउन्ड बनायो, अनि एकचोटि ब्रेक
त्यही म पनि बुझिनँ सर।
ल सुन सुन, ल म सुरु सुरुमा बुझाउँछु ल।
गरेर।
मलाई भन्नु पहिले यो त बुझ्यो, मिथेनलाई नाइट्रोमिथेन बनाएको बुझ्यो।
हो।
अब सुन, यसमा सुन, यसमा के गर्ने भन्दाखेरि पहिला यो इथेन छ नि, इथेन पहिला एउटा नाइट्रो इथेन बनाइहालौँ। हेर यहाँ फ्री रेडिकल बन्छ, एउटा नाइट्रो इथेन बन्यो। त्यसपछि अर्को प्रोडक्ट गर्दाखेरि तिमीले के यो बन्डलाई रेप्चर गरेर, यो बन्डलाई रप्चर गरेर यो के बन्यो भन्दाखेरि CH3 dot बन्छ, यो CH3 dot बन्छ कि। अनि यो CH3 डटबाट पनि के गर्नु पर्यो, नाइट्रोमिथेन बनाउनु पर्यो कि। यो बन्डलाई रप्चर गरेर त के भन्यो, CH3 dot बन्यो कि बनेन भन त। यहाँ CH3 dot बन्छ, यहाँ CH3 dot बन्छ कि। अब हेर ध्यान दिनुहोस् न, यहाँ चाहिँ कसरी बनाउने ल्याएर प्रोडक्ट बनाउँछु हेर। एउटा यहाँबाट बनाऊ, 1 नाइट्रोप्रोपेन बन्यो, ठिक छ। अर्को यहाँबाट बनाऊ, सुन बे, 2 nitropropane बन्यो।
Two nine हो।
Yes sir.
अब यसरी यो बन्डलाई रप्चर गर, यो बन्डलाई रप्चर गर्यो भने सुन, यो बन्डलाई रप्चर गर्यो भने यहाँ बन्छ फ्री रेडिकल नाइट्रोइथेन बन्यो, यहाँ बन्छ फ्री रेडिकल नाइट्रोमिथेन बन्यो कि। भनेपछि टोटल कतिवटा प्रोडक्ट बन्ने रहेछ, 4वटा प्रोडक्ट बन्ने रहेछ है।
चारवटा।
चारवटा बनाउने।
हो, पहिला एउटा यहाँ नाइट्रो, पहिला त यो प्योर यहाँ हेर कतिवटा तिम्रो फ्री रेडिकल बनाउन सक्छौ। एउटा फ्री रेडिकल यहाँ बनाउन सकिन्छ, अर्को फ्री रेडिकल यहाँ बनाउन सकिन्छ, छैन? अल पोसिबल प्रोडक्ट बनाऊँ न। पहिला हामी नाइट्रो 1 नाइट्रो प्रोपेन बनाऊँ, त्यसपछि अर्को 2 नाइट्रो प्रोपेन। मलाई भन त अब नाइट्रो प्रोपेन अर्को बन्छ र? कोही कोहीले सर म यहाँ राखिदिन्छु नि, यहाँ राखिदिन्छु नि, ए भाइ यो त 1 नाइट्रो हो। अब के गर, ए नानी पानी भर्न जाने, अब यो बन्डलाई ब्रेक गर, कार्बन कार्बन बिचको बन्ड त रप्चर हुन्छ। सुन, यो बन्डलाई ब्रेक गर्यो भने तिम्रो दुईटा कम्पाउन्ड के के बन्यो भने त, यो बन्डलाई ब्रेक गर्यो भने एउटा यो बन्छ, अर्को यो बन्छ कि बन्दैन भन त। भनेपछि यहाँबाट के बन्छ? नाइट्रोइथेन बन्छ, यहाँबाट नाइट्रोमिथेन बन्छ, सक्यो। एउटा नाइट्रोइथेन बन्यो, अर्को नाइट्रोमिथेन बन्यो। ल भन, यसमा के बुझेन ल भन त मलाई। दुई चारजना सोचिरह होला सर नाइट्रोइथेन पनि त रप्चर हुन्छ नि, यो पनि त रप्चर हुन्छ नि। ए भाइ यो त यहाँ रप्चर भयो, नाइट्रोमिथेन त मैले बनाइसकेको छु त यहाँ हेर त। अनि जबसम्म बुझ्दैन म यहीँ अड्किरहेको छु कि बुझ्नै पर्छ कि।
No other options.
No other option. ल फेरि फेरि केही छैन, केही छैन भाइ।
बुझ्यो।
टेम्परेचर कति हाम्रो भन त, टेम्परेचर कति हो?
450।
तिम्रो
450 to 500.
दिमागमा के छ भने पहिला नर्मल के अरे कम्पाउन्डबाट हामी प्रोडक्ट बनाइहाल्छौँ, त्यसपछि कार्बन कार्बनको बिचको बन्डलाई रप्चर गरेर पनि के गर्छौँ हामी प्रोडक्ट बनाउँछौँ। सो यहाँ हेर, CH4 भयो, फ्युमिङ नाइट्रिक एसिड भयो,
धेरै
अर्को हो रे
ए धेरै म त हेरेको थिइनँ।
पुष्पा, झुकेगा नहीं पुष्पा। यहाँ फ्युमिङ होइन भनिदिनु पर्छ नि त, झुके। ल यसमा त केही प्रब्लम छैन नि, यहाँ डट बना, फ्री रेडिकल बना, ठिक छ। सो यस्तो भन्छ क्या, CH3 dot भन्छ, अनि पछि NO2 ले अप के अरे अट्याक गर्छ भनेको CH3NO2 भन्यो।
सर।
यसमा त केही प्रब्लम छैन होला। अब इथेनको बनाऊँ ल हेर, इथेनलाई तिमीले रियाक्सन गर्दाखेरि होइन, फ्युमिङ नाइट्रिक एसिडसँग रियाक्सन गर्दाखेरि के काण्ड हुन्छ ल। पहिला हामी यो इथेनबाट, ल सुन, यहाँ डट लगाउनु र यहाँ डट एउटै कुरा हो किन भन त, यहाँ डट लाउनु यहाँ डट लाउनु एउटै कुरा हो किन भन भने के गर, CH3 CH2 NO2 मैले बनाइदिएँ। अब के गर, बन्डलाई यो रप्चर गरिदियो भनेको नाइट्रोमिथेन बनाइदियो। के त बोल यार,
बोलेको भए खुसी लाग्थ्यो।
बुझियो सर, बुझियो।
ल भन यहाँ हेर, यहाँबाट तिमी के गर, पहिला प्रोपेनबाट बनाउनु ट्राई गर्दा कतिवटा बन्छ, एउटा म नाइट्रो ग्रुप यहाँ जोडिदिन्छु, अर्को म नाइट्रो यहाँ, ल हो, ल एउटा यो दुईटा मलाई यो बनाइहालौँ, बाँकी हामी कुरो गर्दै गरौँ।
र बिचमा।
ल प्लस अब मैले यो बन्डलाई ब्रेक गरेँ, कार्बन कार्बनको बिचको बन्ड रप्चर हुन्छ 450 डिग्री सेल्सियस हामीलाई थाहा छ। त्यो बन्डलाई रप्चर गरेपछि यहाँबाट के भन्छ नाइट्रोमिथेन र यहाँबाट के भन्छ नाइट्रोइथेन भन्छ।
सर, यो दुईपल्ट किन लेखिरहेको छौँ हामी?
के अरे केही महानुभावले बुझ्नु भएको थिएन, सो म उहाँकोहरूलाई रिभाइज गराएको हो के, तपाईँले दुईचोटि लेख्नु पर्दैन, यो कुरोलाई मैले फेरि एकचोटि लेखेर बुझाएको हो।
सर, इथेन छैन, त्यो इथेनको चाहिँ त्यो माथि दुईवटा नाइट्रो मिथेन बन्ने हो।
दुईटा नाइट्रोमिथेन भन्ने हो त नम्बरसँग मतलब छैन हामीलाई, भेराइटी अफ कम्पाउन्डसँग मतलब हो। तिमीले भनेको ठिक छ, यो भन्न नि ए दुईटा दुई यहाँ लेखिराख्नु पर्दैन, के के भन्छ बुझ्यौ नि, हो नम्बरसँग मतलब छैन हामीलाई।
हस् सर।
ल ठिक छ यहाँसम्म। यही दुईटा मेथड त प्रिपेरेसन।
मेन प्रोडक्ट याद गरे भइहाल्यो नि सर।
मेन यो चाँडै मेन हो फेरि है, यो चाँडै मेन हो। सुन, सो मैले के भन्न खोजेँ, ओ कहाँ गयो यार, अपडेट गरेको हेर्न, यो अपडेट गरेको मैले अझै आइप्याड, यसलाई आइप्याड भन्छ गाउँलेहरू, सुन यो आइप्याड हो, यो टच, यो यस्तो टच
पछि किन्ने बेला हजुरसँग एडभाइस लिनु पर्ला सर।
इलेक्ट्रोनिक केही सामान किन्नु होइन, यदि मसँग एडभाइस लिएन भने मलाई थाहा छ तिमीले बढी पैसा तिरिहाल्छौ। अनि मलाई चाहिँ अनि म मान्छेलाई सजेस्ट गर्दाखेरि उसले चाहिँ मलाई लाइफ लङ चाहिँ मलाई धन्यवाद दिइराखेको हुन्छ कि कहिले पनि कुनै कुरो किन्नु पर्यो भने मसँग सजेस्ट नलिकन तिमी किन्दै नकिन्नु कहिले लाइफमा इलेक्ट्रोनिक्स।
म हजुरलाई एडभाइस लिन्छु सर।
हुन्छ सर।
हजुरलाई फोन गरेर सोद्धा हुन्छ होइन सर?
ओके।
ए त्यसमा त मलाई मजा लाग्छ मान्छेलाई हेल्प गर्नु। जेएनलाई सोध न, जेएन सरलाई, सर राजेश सरलाई इलेक्ट्रोनिकमा कतिको ज्ञान छ भने सोध त एकचोटि, जेएनलाई सोध, जेएनको मैले कति सामानहरू मगाइदिएको छु युएसबाट, सोध्नु नि एकचोटि।
सर, हजुरलाई चाहिँ कसरी थाहा भयो नि?
म चाहिँ यस्तो, म इङ्ग्लिस मुभीहरू कहिले पनि हेर्दिनँ, म बुझ्दा नि बुझ्दिनँ इङ्ग्लिस मुभी होइन। सबैको सिरियसली मलाई भन्न फेरि लाज पनि लाग्दैन कि म यो के यो सिरियलहरू के के हुन्छ नि इङ्ग्लिसको, त्यो आज त शनिबार यसो रमाइलो गर्दै पढाउला नि त होइन, त्यो म कहिले पनि हेर्दिनँ, मलाई म बुझ्दै बुझ्दिनँ कि खासमा, इन्ट्रेस्ट पनि लाग्दैन कि। एउटा कुरो मैले के बुझाएको छु भन्दाखेरि होइन, हरेक मान्छेको एउटा चाहिँ डोमेन हुँदो रहेछ कि, हरेक मान्छेको डोमेन हुन्छ जसमा उसको इन्ट्रेस्ट चाहिँ कन्फाइन्ड हुन्छ कि। हरेक मान्छेको एउटा डोमेन हुन्छ, त्यो डोमेनमा त्यो मान्छेको इन्ट्रेस्ट चाहिँ कन्फाइन्ड हुन्छ कि मैले फिल गरेको छु। मेरो एकजना साथी छ है, सन्दीप अग्रवाल भन्ने, जेएन मिलनले चिन्छ होइन। ऊ मान्छे भनेको मभन्दा एक ब्याच जुनियर हो कि होइन, एक वर्ष जुनियर हो। उसले 88वटा कन्ट्री घुमिसकेको छ, 88वटा country. He is US citizen, अहिले अमेरिकन सिटिजनसिप भइसक्यो उसको। मतलब मलाई कस्तो लाग्छ भने 10जना नेपालको टपरको माइन्डलाई जोडिदियो भने पनि उसको इक्विभेलेन्ट हुँदैन कि। बुझिरहेको छु मैले के भन्नु खोजिरहेको छु? नेपालको जुन टप इन्जिनियर जुन छ नि, टप इन्जिनियर, त्यो टप इन्जिनियरको 10वटा माइन्डलाई जोडिदियो भने पनि ऊ जतिको हुँदैन कि। त्यस्तो नेक्स्ट लेभल हो क्या ऊ। ऊ चाहिँ अमेरिकन पासपोर्ट किन लिएको थाहा छ? किन भन्दाखेरि उसलाई चाहिँ बाहिर ट्राभल गर्न सजिलो हुन्छ, कहीँ पनि रेस्ट्रिक्सन हुँदैन, भिजा लिनु पर्दैन, त्यति मात्रै हो। उसलाई अमेरिकन पासपोर्टसँग मतलब पनि छैन क्या। ऊ एउटा ब्याग प्याक गर्छ, हेरिहाल्छ। अहिले मैले हिजो फोन गरेको थिएँ, कहाँ हो भनेपछि भियतनाममा छु, भियतनामको एउटा गाउँमा छु। त्यहीबाट उसले काम गरिहाल्छ। एक घन्टाको $400 चार्ज गर्छ युएसमा। उसले एक घन्टा काम गरेको $400 चार्ज गर्छ भनेको लगभग लगभग 55-60 हजार भयो कि, 55,000 चार्ज गर्छ कि। 8 घन्टा काम गरेर 4 लाख हो, दिनको 4-5 लाख कमाउने मान्छे हो कि, दिनको बाबु, दिनको मैले भने नि
के?
नाम चाहिँ के हो?
त्यो चाहिँ लास्ट कडा मान्छे हो। त्यो जेएनलाई सोध्नु एकचोटि, जेएनले भेट्या एकचोटि होइन, जेएनले चाहिँ भेट्या होइन। अनि उसको चाहिँ दिमाग उसको नै के छ भन्दाखेरि घुम्ने, वर्ल्ड घुम्ने, यो गर्ने त्यो गर्ने। अनि पैसा चाहिँ एकदम लिमिटेड, उसँग लगभग लगभग 20 मिलियनभन्दा बढी पैसा छ क्या होइन, भनेको लगभग अरबमा छ क्या उसँग पैसा होइन। तर उसले चाहिँ खर्च एकदम फेरि एकदम मिनिमम खर्च गर्छ क्या, हुन्छ नि। अनि अब विदेशी बच्चैदेखि विदेशी बस्या, अब हाम्रो अब जोसँग 20 अर्बभन्दा बढी पैसा छ, 20 मिलियन भनेको कति क्यालकुलेट गर है, युएसडी है। अनि तर खर्च गर्ने बेलामा चाहिँ डिभाइड गर्छ क्या होइन। अनि अचम्म लाग्छ भाइ, हामी चाहिँ हुन्छ नि बुझिरहेको ल ल let's split भन्छ क्या होइन। अनि त्यसको उसको चाहिँ डोमेनै के छ भन्दा घुम्नुपर्छ भनेर कहाँ कहाँ रिस्की रिस्की ठाउँमा गएर घुमेर आउँछ क्या होइन। मलाई कसैले पैसा दिनु म जान्न कि, ऊ त पैसा खर्च गरेर जान्छ घुम्नु त्यो ठाउँ। अस्ति कहाँ गएको थियो के अरे त्यो माथि माउन्ट एभरेस्टको बेस क्याम्प पुगेर आयो कि। मलाई कसैले पैसा दिन्छु, 2 लाख रुपियाँ दिन्छु जानु पऱ्यो, म जान्न, मलाई बाँच्नु छ क्या होइन, मलाई अरू कुरा धेरै कुरा देख्नु हेर्नु छ होइन, म जान्न कि। ऊ चाहिँ जान्छ कि। अस्ति पाकिस्तान घुमेर आयो, पाकिस्तान त 10 लाख दिएन म जान्न। अन्त बुझ्यौ नि।
किन सर?
अनि अब यति जानु किन जानु। अनि त्यस पछाडि मैले भन्न खोजेको इन्ट्रेस्ट एउटा डोमेन फिक्स हुन्छ। जस्तो मेरो इन्ट्रेस्ट के हुन्छ, म चाहिँ हेरिराखेको हुन्छ नयाँ नयाँ के आयो भने त्यो इलेक्ट्रोनिकको मलाई, अनि के आइरहेको छ, के टेक्नोलोजी छ, मलाई हेर्न रमाइलो लाग्छ कि। अरू मान्छेहरू के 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 हेरिरहेको हुन्छ। मेरो एउटा साथी छ डक्टर अजय यादव, डिएम गर्दैछ। ऊ मान्छे भनेको जतिखेर मोबाइलमा खालि स्पोर्ट्सको हेरिरहेको हुन्छ, उसलाई स्पोर्ट्सको सब कुरो थाहा छ कि होइन, एकदम लेटेस्ट पुरानो सबै। ऊ जतिखेर मोबाइलमा फ्री टाइम पायो भने होइन त्यो हेरिराख्ने कि, त्यो स्पोर्ट्सको हेरिराख्ने कि। सो मैले भने नि हरेक मान्छेको एउटा डोमेन हुँदो रहेछ क्या। सो तिमीहरूको केही डोमेन होला, मेरो चाहिँ त्यो भएर चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ, म हेरिराखेको हुन्छु कि कता के रिलिज भयो, के भयो, कता भयो, मलाई थाहा हुन्छ। राति 12 बजे, 12 बजे राति राति म चाहिँ त्यो एप्पलको इभेन्टहरू हुन्छ भने म उठेर एलार्म लाएर उठेर हेर्ने गरेको हुन्छु। मलाई त्यो मजा आउँछ, मलाई रमाइलो लाग्छ त्यस्तो कुराहरू।
म अब आइप्याड किन्नु पर्यो भने हजुरसँग सजेस्ट लिन्छु सर।
हजुर।
नलिकन त डुब्छौ भाइ तिमी, लिएन
लिन्छु सर, फोन उठाउनुला नि सर, फेरि
म पनि त्यही भन्नेवाला थिएँ।
लिएन भने त डुब्छौ, उपाय छैन।
स्टडी।
यहाँ अमेरिकामा एकजना,
फोन उठाउनुला है सर पछि।
होइन सर, सक्छ त कुनै काममा सर उठाइहाल्छ। म ट्राई गरेँ।
युएसबाट पनि मगाइदिनुहुन्छ?
म आउनु त सक्दिनँ भाइ। म तिमीलाई यो चाहिँ भनिदिन्छु, म चाहिँ तिमीलाई यो चाहिँ भनिदिन्छु कि यसरी किन्यो भने तिमीलाई सस्तो पाउँछौ भने चाहिँ भनिदिन्छु म तिमीलाई। मगाउने तिमी आफ्नो मान्छेसँग मगाउनु होइन, त्यति चाहिँ भनिदिन्छु। यसरी यो यहाँबाट किन्यो भने सस्तो पर्छ भनिदिन्छु तिमीलाई। नाइट्रोबेन्जिन हेर, नाइट्रोबेन्जिनको प्रिपरेसन
सर, त्यसमा यहाँ किन नलेख्नु भएको?
कहाँ याचना लेखेको? ए लास्टै छ यार आमामा, बुझ न यहाँ याद छ भनेर बुझ न यहाँ। यो त मैले त फटाफट गर्नले गरे हो क्या त्यो।
जो दिखता नहीं वो होता है।
म त के भन्छु जस्तो लाग्छ। सुन अब नाइट्रोबेन्जिनको प्रिपरेसन हेरौँ। नाइट्रोबेन्जिन भन्ने यो हो कि यसको सम्म एउटा मेथड प्रिपरेसन मात्रै छ, बाँकी परेर के काम, सोद्धा नि सोध्दैन, छँदा नि छैन। हेर के भनेर थाहा छ, नाइट्रेसन अफ बेन्जिन। हामी एबिसिडी किन दिँदैनौँ भन त? नाइट्रोबेन्जिनमा होइन प्रिपरेसन एबिसिडी हामी किन दिँदैनौँ?
एउटा मात्र
एउटै छ त के एबिसिडी दिनु? ल यहाँ चाहिँ हामी बेन्जिनलाई रियाक्सन गर्छौँ केसँग? केसँग भन?
डाइरेक्ट दिने।
के अरे?
HNO3, HNO3 plus H2SO4.
Nitric acid,
Conc HNO3 plus conc H2SO4। Temperature कति लिनु थाहा छ? 60 degree Celsius temperature. यो टेम्परेचरलाई होइन, यो टेम्परेचरलाई हामी के भन्छौँ भन त? Sorry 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 sorry, यो टेम्परेचर नै, यो मिक्सचरलाई हामी के भन्छौँ भन त?
nitrating mixture,
Nitrate mixture.
nitrating
नाइट्रेटिङ मिक्सचर भन्छौँ। बुझ्यो? थाहा छ यो मिक्सचरबाट हामीले के पाउँछौँ? इलेक्ट्रोफाइल पाउने हो, and that electrophile is NO2 positive. यसको मेकानिजम बताऊँ के हुन्छ? सुन गाइस, नाइट्रोबेन्जिन भन्यो, NO2 ले अट्याक गर्छ बेन्जिनमा, र यो रियाक्सन भन्ने कस्तो रियाक्सन हो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। What is the electrophile of this reaction भन त? NO2 positive, NO2 positive.
NO2 plus
अब हेर यसमा के हुन्छ हेर है, यसमा के हुन्छ ध्यान सुन।
NO2 plus.
यो जुन नाइट्रेटिङ मिक्सचर छ नि, concentrate nitric acid plus concentrate sulphuric acid, ठिक छ। यो मिक्सचरमा होइन कन्सन्ट्रेट नाइट्रिक एसिड र कन्सन्ट्रेट सल्फ्युरिक एसिडको यो जुन मिक्सचर छ नि, यो मिक्सचरमा यो कन्सन्ट्रेट नाइट्रिक एसिडले कसरी रोल प्ले गरिरहेको हुन्छ? बेस जस्तो। यो चाहिँ कसरी रोल प्ले गरिरहेको हुन्छ? एसिड जस्तो। के हुन्छ थाहा छ? यो नाइट्रिक एसिडले के गर्छ त भन्दाखेरि H plus release गर्छ। यो H प्लसलाई के गर्छ त? यो नाइट्रिक एसिडले लिन्छ अनि यहाँबाट लिएर के बनाउँछ? NO2 positive बनाउँछ कि। देखाम कसरी बनाउँछ देखाम। ल्याएर यो H2SO4 हो, H plus दियो, यो भनेको नाइट्रिक एसिड हो, HO N double bond O coordinate bond हो। यहाँ के हुन्छ? लोन पेयर भनेको यो H प्लसले यो लोन पेयरमाथि के गर्छ? अट्याक। मतलब अथवा यसरी बुझे नै हुन्छ, अक्सिजनको लोन पेयरले के गर्यो? H प्लसलाई इलेक्ट्रोन डोनेट गर्यो। भनेपछि मलाई भन त अक्सिजनमा कुन चार्ज आउँछ होला भन त guys?
positive.
Positive charge आउँछ। यो बुझ्यो र त? यसलाई भन्छ protonation of protonation of nitric acid भन्छ कि। यो बुझ्यो?
Yes sir.
अक्सिजनमा पोजिटिभ चार्ज हो, my God, more इलेक्ट्रोनेगेटिभमा positive charge भनेको ताण्डव सिचुएसन। के भन्नु त बाबुरे?
ताण्डव।
ताण्डव।
ताण्डव। तुरन्त यहाँबाट के हुन्छ थाहा छ? वाटर रिलिज गरेर आफूलाई स्टेबल बनाइदिन्छ कि। वाटर रिलिज भयो भने यहाँ कुन चार्ज आउँछ? पोजिटिभ। ओ my God, देखो देखो, माइनस H2O और क्या बन गया? NO2 positive. यसरी इलेक्ट्रोफाइल जेनेरेट हुन्छ। यसरी तिमीले प्लस टूमा पढाएको थिएनौ, मलाई थाहा छ कि पढाएको थिएनौ होला।
हो क्या हो सर?
थिएन सर।
सोच न के हुन्छ थाहा छ?
सर, फेरि भनिदिनु।
म फेरि भन्दैछु हेर, यो नाइट्रेटिङ मिक्सचर जुन छ नि, concentrate nitric acid plus concentrate sulphuric acid, यसमा के हुन्छ भन्दाखेरि कन्सन्ट्रेट सल्फ्युरिक एसिडले प्रोटोन दिने हो, रिलिज गर्ने हो। यो प्रोटोनलाई कसले लिने हो भने त नाइट्रिक एसिडले लिने हो। त्यही भएर यो नाइट्रेटिङ मिक्सचरमा कन्सन्ट्रेट नाइट्रिक एसिड भनेको एसिड हो र कन्सन्ट्रेट सल्फ्युरिक एसिड भनेको एसिड हो र कन्सन्ट्रेट नाइट्रिक एसिड भनेको बेस हो के। किनभने यो कन्सन्ट्रेट नाइट्रिक एसिडले के गरिरहेछ? प्रोटोन लिइरहेछ कि, एक्सेप्ट गरिरहेछ।
Bronsted base.
Bronsted base, yes. Proton दिनेलाई हामी के भन्छौँ? ब्रोन्स्टेड एसिड भन्छौँ। प्रोटोन लिनेलाई हामी के भन्छौँ? ब्रोन्स्टेड बेस भन्छौँ। बुझ्यौ?
Yes sir.
यो नाइट्रोनियम आयन भन्छ यहाँबाट, जसले के गर्छ? बेन्जिनमा गएर ठोकिदिन्छ, अट्याक गरिदिन्छ, नाइट्रोबेन्जिन भन्छ।
सर यो नेगेटिभ हुनुपर्ने जस्तो यो चार्जहरूमा चाहिँ प्लस आयो भने चाहिँ आइयुएम लगाउँछ हामीले।
हो, IEM, IUM, nitronium, chloronium. तिम्रो नाम के हो?
दिव्य।
दिव्यानियम पोजिटिभ चार्ज आयो भने त्यो टाउकोमा आयो भने, बुझ्यौ नि? सबैलाई यति खेल सुन्नुहोस्, यति मैले काण्ड जुन बुझाएँ नि, यो तिमीले मैले खासमा बुझाइदिया हो। यति खालि यो किन बुझाएको, यो बेस र एसिड बुझाउन मात्रै बुझाएको के। कन्सन्ट्रेट सल्फ्युरिक एसिडले प्रोटोन दिन्छ, जसलाई कसले लिन्छ भने त नाइट्रिक एसिडले लिन्छ कि।
नाइट्रिक एसिडले।
त्यही भएर कन्सन्ट्रेट सल्फ्युरिक एसिड भनेको ब्रोन्स्टेड एसिड हो यो मिक्सचरमा, अनि कन्सन्ट्रेट नाइट्रिक एसिड भनेको कसरी बिहेभ गरिरहेछ भने त ब्रोन्स्टेड बेस जस्तो।
प्रोटोन लगिरह।
अब मैले चाहिँ टेम्परेचर बढाइदिएँ, बुझ्यौ? टेम्परेचर मैले 100 डिग्री सेल्सियस गरिदिएँ, यहाँ 60 थियो, बुझ्यौ? टेम्परेचर 100 भयो भने, 100 डिग्री सेल्सियस टेम्परेचर भयो भने मेटाडाइनाइट्रोबेन्जिन भन्छ, मेटाडाइनाइट्रोबेन्जिन भन्छ। टेम्परेचर यदि 180 भयो भने, 180 डिग्री सेल्सियस टेम्परेचर भयो भने टिएनबी भन्छ, टिएनबी भन्छ, ट्राइनाइट्रोबेन्जिन भन्छ, टिएनबी। र यो भनेको एक्सप्लोसिभ हो, बम बारुद हो, यो एक्सप्लोसिभ हो, बुझ्यो रे? कहाँ गयो तिमीहरू यार?
यहीँ छौँ सर।
धेरै टेम्परेचर भएपछि धेरै नाइट्रोनियम आयन बन्ने हो।
के अरे, के भने, के टाइम भएपछि?
धेरै टेम्परेचर भएपछि।
धेरै टेम्परेचर भएपछि नाइट्रोनियम आयन बन्ने हो।
धेरै।
अब यसको मेकानिजममा नजाऊँ हामी, खालि मैले के भन्न खोजेको, टेम्परेचर हाई भयो भने यो बन्छ, अझ हाई भयो भने यो भन्छ, सम्झिराख। यसमा अरू केही लजिक चाहिँ हामी बुझिराख्नु पर्दैन। अर्को सुन, यो जुन नाइट्रोबेन्जिन छ नि, यो के हो? सलिड हो कि लिक्विड हो कि ग्यास हो कि के हो यो?
लिक्विड।
लिक्विड हो यो, पेल येल्लो
लिक्विड।
र यो दुईटा डाइनाइट्रोबेन्जिन र ट्राइनाइट्रोबेन्जिन भनेको येल्लो सलिड हो, बुझ्यौ? यहाँबाट एउटा क्वेसन नै छुट्दैन गाइस, यहाँबाट एउटा क्वेसन छुट्दैन, म सबै इन्फर्मेसन भनिदिएँ। यति इन्डियामा पनि पढाइ हुँदैन ल, नाइट्रेसन अफ बेन्जिनमा यति त इन्डियामा पनि हुँदैन ल।
लास्टमा रिडक्सन सोध्छ सर।
होइन, लास्टमा रिडक्सन सोध्दैन, यो पनि इम्पोर्टेन्ट हो भाइ, यो पनि इम्पोर्टेन्ट हो। सुन, अब हल्का अलिकता एक्स्ट्रा इन्फर्मेसन जानौँ हामी है, एक्स्ट्रा इन्फर्मेसन, एक्स्ट्रा इन्फो भन्छ नि, बुझ्यो रे? सर्टकट।
Yes sir.
यो तिन चारवटा वर्ड चाहिँ बहुत इम्पोर्टेन्ट हो। Oil of bitter almond, oil of artificial bitter almond, oil of binaben, oil of vitriol, oil of wintergreen. यो ओइलबाट वर्ड स्टार्ट के के रहेछ सबैलाई कम्बाइन गरेर के ठाउँमा पढिहालौँ न है त।
Yes sir.
Oil of bitter almond, oil of artificial bitter. पर्सि एक ठाउँमा भोज छ, भोलिदेखि म खानै खान्न। 2:30 बजे भोजको टाइम हो। पर्सि सोमबार बिहान खाना खान्न, बिहान कफी खाएर मात्र जाने हो। कफी खाएपछि भोक धेरै लाग्छ कि।
हो सर।
ओहो को दिव्या विष्ट?
हो मिस।
मिस। अब जसले अब जसको माइक बज्छ नि, ह्याप्पी बर्थडे भन है सबैलाई ल, ह्याप्पी बर्थडे भन्नु।
Okay sir.
अरे म तिमीलाई एकछिनमा यो सबै याद गराइदिन्छु ल।
Happy birthday to you sir.
मेरी मुर्गी मुझसे म्याउ।
मेरी बिल्ली सर।
मुर्गी कहिलेदेखि म्याउ गर्न थाल्यो?
वाह, लजिक त लगाए।
मोडिफाइड हो।
सुन अब।
मेरी बिल्ली हो सर।
मेरी यहाँ हेर, यहाँ हेर।
हाइब्रिड वाला हो नि।
मोडिफाइड हो।
यो तिनवटा छ नि, oil of bitter almond, oil of artificial bitter almond, अर्को ओइल अफ मिराबेन। यो तिनवटामा होइन, एउटा चाहिँ बेन्जल्डिहाइड हुन्छ, अर्को भनेको नाइट्रोबेन्जिन हुन्छ है। ध्यान सुन है, benzaldehyde, nitro, oil of bitter almond, B B B के हो रे बाबु? बी भनेको बेन्जल्डिहाइड हो कि रे?
हो।
ओइल अफ बिटर आलमोन्ड भनेपछि बेन्जल्डिहाइड हो, बाँकी दुइटै नाइट्रोबेन्जिन, खतम।
अब तिम्रो लाइफमा कुरै पनि भुल्दैन यो। Oil of bitter almond, oil of artificial bitter almond, oil of Miraben. मान्छे झुक्किने भनेको कुन चाहिँ बेन्जल्डिहाइड हो, कुन चाहिँ नाइट्रोबेन्जिन हो, यहाँ झुक्किने हो। यो तिनटामा oil of bitter almond, oil of artificial bitter almond, oil of Miraben झुक्किने भनेको बेन्जल्डिहाइड कि नाइट्रोबेन्जिन हो? न oil of bitter almond B रे बाबु, स्टार्ट के छ? बी बोल बी।
बी।
बी भनेपछि बेन्जल्डिहाइड। बाँकी दुइटा के भने त नाइट्रोबेन्जिन हो। बुझेन हो?
बुझ्यौँ सर।
अब यो ओइल अफ भिट्रोल त बच्चैदेखि पढ्दै आएर होला, कन्सन्ट्रेट सल्फ्युरिक एसिड भनेर हो किन भन? त्यहाँ कहाँ गएर तिमीहरू?
Yes sir.
अनि यो पनि ओइल अफ मिथा के अरे ओइल अफ विन्टर ग्रिन भनेको मिथाइल सेलिसाइलेट पढ्यो होला नि?
Yes sir.
Methyl salicylate, फेरि भन्नु के भनेर त बाबु?
सेलिसाइलेट।
Methyl salicylate. थाहा छ यो क्वेसन एकचोटि इक्जाममा आएको थियो, धरानमा आएको थियो। Methyl salicylate is the chief constituent of Iodex. मलहम हुन्छ, मलहम हुन्छ नि, चिफ कन्स्टिट्युएन्ट अफ कता गयो?
इधर ही है सर।
ल यहाँसम्म कसैलाई के डाउट? यो मैले एक्स्ट्रा
सर त्यो एक्स हो सर लास्टको।
आयोडेक्समा के हुन्छ भन्दा बाबु? यो आयोडेक्समा
मैले नै सर, मैले कस्तो त्यो लास्टको वर्ड सुनिनँ कि।
Iodex, chief constituent of Iodex, त्यो
Sir methyl स्यालिसाइलेटको structure बनाइदिनु।
मिथाइल सेलिसाइलेटको स्ट्रक्चर। ल सेलिसाइलिक एसिड भने के हो?
ओएच सिओएच आएको त्यसमा अर्थमा ओएच आउँछ।
मिथाइल के अरे सेलिसाइलिक एसिड भने के हो किन भन? ठिक छ, सेलिसाइलिक एसिड यो हो।
हो।
Acetic acid, acetate, methyl sale, सुन्न सुन्न, यो सेलिसाइलिक एसिड हो। सेलिसाइलेट के हो भन? Salicylate C double bond O, O negative, अनि यो सेलिसाइलेट हो किन भन?
हो सर।
अनि मिथाइल सेलिसाइलेट भनेको यहाँ अगाडि CH3 हालिदिने त, अनि मिथाइल सेलिसाइलेट। ए भाइ बुझ्यो रे?
बुझ्यो सर।
भनेको सेलिसाइलिक एसिड बनाऊ, सेलिसाइलिक एसिडको आयन बनाऊ which is salicylate, अगाडि मिथाइल ग्रुप जोडिदिने हो। केही भर न बाबु नानीहरू।
हो सर।
यस सर, बुझ्यो।
Methyl salicylate which is the chief यो हामी पढ्छौँ नि, कहाँ थाहा छ फिनोल पढ्ने बेलामा नि, which is the chief constituent of के भन आयोडेक्स। ल अब हामी के जान्छौँ थाहा छ? केमा जान्छौँ भन त? Reactions of nitrobenzene, sorry reactions of के भन नाइट्रोअल्केन।
यसको प्रोपर्टिज पढ्न पर्दैन सर?
त्यही त प्रोपर्टिज रियाक्सन भने के हुन्छ रे बाबु?
नै फिजिकल प्रोपर्टिज सर।
नाइना पर्दैन, आफै सेल्फ हो, फिजिकल सेल्फ।
कतिको इम्पोर्टेन्ट छ कि सर फिजिकल प्रोपर्टी यसको?
नाइट्रोको खासै इम्पोर्टेन्ट छैन।
सेलेक्टिभ रिडक्सन कति इम्पोर्टेन्ट छ?
ए इम्पोर्टेन्ट छ नि भाइ, त्यो म गराउँछु नि तिमीलाई सेलेक्टिभ रिडक्सन। रिडक्सन पढ्ने बेलामा नाइट्रोबेन्जिनलाई केसँग थाहा छ? अमोनियम डाइसल्फाइडसँग, अमोनियम सल्फाइडसँग रियाक्सन गरेर सेलेक्टिभ पढाउँछु त, बाँकी छ त्यो थाहा छ। फर्स्टमा लेख हेलोजिनेसन। तिमीलाई मैले यो एकचोटि यो पढाएको थिएँ, यो सेल बायोलोजीमा यो मेम्ब्रेनहरू कुन डबल हुन्छ कुन ट्रिपल हुन्छ मैले भनेको थिएँ कहिले?
नाइ सर।
थाहा छ कसैलाई? थाहा छ कसैलाई?
छैन सर, तपाईँ भन्नु सर।
अलिअलि थाहा छ।
थाहा छ होला नि?
Yes sir.
छैन सर त।
सर के?
हजुरको ट्रिक छ भने भनिदिनु सर।
ट्रिक के भएर भने?
भन्नु न सर, रिपिट गरौँ न एकपल्ट।
ल यो हेलोजिनेसन पछि रिपिट गराउँछु, मजा आइहाल्छ तिमीलाई। जसले पढाएको छ, मैले बुकमा राख्नु त राखिदिएको छु होइन, तर जसले पढाएको छ होइन उसलाई ठिकै छ, जसले नपढाएकोलाई त बवालै मजा आउँछ कि। ल हेलो सुन, हेलोजिनेसन CH3NO2 नाइट्रोमिथेनलाई क्लोरिन एनओएचसँग रियाक्सन गरेर के भन्नु थाहा छ?
छैन।
एक लाइन रियाक्सन याद हुनुपर्छ। CCl3 CCl3 CCl3H लाई हामी के भन्छौँ? CCl3H लाई के भन्छौँ?
क्लोरल।
क्लोरोफर्म। नै कहाँ क्लोरल भन्छ?
सरी सरी, सिएचओ हुनुपर्छ।
क्लोरोफर्म हो नि।
Chloroform, sorry.
हो, अब यो एचलाई मैले हटाइदिएँ, NO2 राखिदिएँ, NO2 भनेपछि यसको नाम के हो र?
क्लोरोपिक्रिन।
नाइट्रोक्लोरोफर्म। यसको नाम के हो त? नाइट्रोक्लोरोफर्म। के भन्यो बाबु?
नाइट्रोक्लोरोफर्म।
र यसैलाई हामी के भन्छौँ थाहा छ? अर्को नाम पनि भन्छौँ, क्लोरोपिक्रिन भन्छौँ, क्लोरोपिक्रिन। त एक लाइन याद गर, के याद गर थाहा छ? नाइट्रोमिथेनलाई तिमी के गर, हेलोजिनेसन गर, क्लोरिनेसन गर, के भन्छौ भन? नाइट्रोक्लोरोफर्म और क्लोरोपिक्रिन। यो रियाक्सन हामी पछि पनि पढ्छौँ त्यो हेलोअल्केन पढ्ने बेलामा, थाहा छ गाइस?
सर, प्रिपेरेसनमा।
थाहा छ सर।
ल, यो नाइट्रो कम्पाउन्डको होइन हाइड्रोलाइसिस चाहिँ एकदम इम्पोर्टेन्ट हो भाइ। Hydrolysis very very important. Second reaction भनेको हाइड्रोलाइसिस।
त्यो भन्छु भन्नुभएको थियो नि सर अघि भर्खर।
मैले मजाक गरेको थिएँ, हाइड्रोलाइसिस हेर।
क्या सर आप भी।
सुन, म भन्छु तिमीलाई, र जज नगर्नु होइन, अब जस्तो लाग्छ त्यस्तै भन्नु ल। या अब शनिबारबाट यसो हल्का रमाइलो पनि गर्नु पर्यो। जज नगर्नु।
सर ब्याक गरिदिनु न।
हजुरलाई जज गर्ने त कहाँ औकात छ सर हाम्रो।
सुन, सेल बायोलोजीमा अर्गेनेलहरू हुन्छ नि, यो प्लास्टिड हुन्छ, एन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, गोल्गी बडिजहरू हुन्छ नि, जति पनि अर्गेनेल हुन्छ नि, या त त्यो डबल मेम्ब्रेन हुन्छ, या त ट्रिपल मेम्ब्रेन हुन्छ, या त जिरो मेम्ब्रेन नो मेम्ब्रेन वाला हुन्छ, या त सिङ्गल मेम्ब्रेन हुन्छ।
Yes sir.
बुझ्यो? हाम्रो इक्जाममा सोधिरहेको हुन्छ कुन चाहिँ डबल मेम्ब्रेन हो, कुन चाहिँ सिङ्गल मेम्ब्रेन हो। एउटा सानो लिस्ट बनाउँछु, पुरै सेल बायोलोजीको सबै अर्गेनेल त्यहाँभित्र आइदिन्छ कि। सुन्न, ट्रिपल मेम्ब्रेन सुन बे, ट्रिपल मेम्ब्रेन भनेको ट्रान्सोजोम,
Transfer.
ट्रान्सोजोम।
हजुर बोटनी नै पढाउनु कि सर?
सुन सुन सुन, T for T याद गर बाबु, T for T। थाहा छ सेल बायोलोजीमा एउटा मात्रै यस्तो अर्गेनेल हो जो चाहिँ टीबाट स्टार्ट छ क्या। ओ my God, T for T याद गर, ट्रिपल मेम्ब्रेन ट्रान्सोजोम। कोही कोही सोचिरह होला, Sir मलाई अर्को पनि थाहा छ सर, टीबाट स्टार्ट हुने सर टोनोप्लास्ट।
Yes, sir.
एक झापडीबाट फ्लाइङ चप्पल खान्छ।
भ्याक्युलको कभरिङ।
टोनोप्लास्ट भनेको त अर्गेनेल होइन रे बाबु, यो त कभरिङ अफ भ्याक्युल
Covering of vacuole.
हो होइन। कसै कसै मलाई आइसक्यो होला भ्याक्युल टोनोप्लास्ट, यस। र यो भ्याक्युलको भित्रको जुन मटेरियल हुन्छ नि, त्यसलाई हामी सेल स्याप भन्छौँ, लिक्विड मटेरियललाई। पढ्या होला तिमीहरूले।
Yes sir.
Yes sir.
किन मलाई त बाबु ट्रिपल मेम्ब्रेन ट्रान्सोजोम, के भन त
Yes, sir.
Transfer.
Triple
Transfer.
ट्रान्सोजोम।
र यो फाल्तु कहिले पनि सोध्दैन, यो भन्न मतलब भन्दै मात्रै, यो कहिले पनि सोध्दैन।
Translation.
अर्को हुन्छ double membrane. Oh my God, के रे बाबु?
Oh my God.
ओ याद गर्ने प्राइम मिनिस्टर अफ नेपाल, यसरी याद गर, double prime minister of Nepal. P भनेको प्लास्टिड, am भनेको माइटोकन्ड्रिया, एन भनेको न्युक्लियस।
Plastid mitochondria.
न्युक्लियस
होइन,
किन होइन बे, हो त
स्ट्रक्चर हो नि त्यो।
हो, त्यो स्ट्रक्चर हो।
Component of cell.
Prime minister of Nepal, के भन त? Prime minister of Nepal.
Nepal.
Nucleus पनि त डबल मेम्ब्रेन हो नि, इनर न्युक्लियर मेम्ब्रेन हुन्छ, आउटर न्युक्लियर मेम्ब्रेन हुन्छ, भित्रको स्पेसलाई हामी इन्टर न्युक्लियर स्पेस भन्छ भने पागल पढ्या होला नि cell biology.
हो। Yes sir.
Prime minister of Nepal, P भनेको
Yes, sir. Plastic.
Plastid, am भनेको
Mitochondria.
Mitochondria.
ए यसलाई त power house of the cell पनि भन्छ, बच्चामा पढ्यो होला।
हो।
यस, सुन बुझ्यो? अब यो कुरोमा भन्दाखेरि दुई चारजना सोचिरह होला क्लोरोप्लास्ट के होला, यहीँ एउटा फ्लाइङ चप्पल खान्छौ। सुने प्लास्टिड भन्छ तिनटै आयो नि भाइ, Chloroplast आयो, chromoplast आयो, ल्युकोप्लास्ट आयो, तिनटै आयो नि।
Yes sir. Chromoplast, chloroplast, leucoplast.
ल मलाई तिमीलाई कसैले सोध्यो ल्युकोप्लास्ट के हो, ल्युकोप्लास्ट के भने डबल मेम्ब्रेन, क्रोमोप्लास्ट के हो रे डबल मेम्ब्रेन, क्लोरोप्लास्ट के हो रे बाबु डबल मेम्ब्रेन।
Membrane.
बुझ्यो? यो बुझ्यो रे डबल मेम्ब्रेन बुझ्यो? Prime Minister of Nepal.
Yes sir.
फेरि भन, फेरि भन।
Prime minister of Nepal.
Prime Minister of Nepal.
Sir मैले।
हो थाहा छ स्टुडेन्ट के रे के भन्यो, के भन्छ मान्छे गायब भइदिन्छ।
क्लोरो मात्रै पढेको थिएँ।
सुन,
सर हजुरलाई फोटो रेस्पिरेसनहरू पनि आउँछ नि, एकचोटि कुनै दिन भनिदिनु न।
ए रेस्पिरेसन त मलाई एकचोटि हेर्नुपर्छ है, हेर्नुहोस् अहिले मलाई याद
Sir बरु त्यो जियोलोजिकल टाइम स्केल
रेस्पिरेटरी कम्पेन्सेसनमा।
सुन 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 एउटा सुन सुन एउटा सुन्न मलाई बोल्न देन भाइ यार, अब यो रेस्पिरेसन भन्ने जुन च्याप्टर छ, रेस्पिरेसन भन्ने जुन च्याप्टर जुन छ नि, त्यो म चाहिँ एकचोटि हेर्नुपर्छ।
छ नि सर, त्यसको निमोनिक्स थाहा हजुरलाई?
हेरेपछि म बवाल गर्नु पढाउन सक्छु। फेरि म भुलिसकेको छु त्यो कुराहरू, मसँग नोट छ होला कतै न कतै होइन, तर एकचोटि हेरेपछि राम्रो गर्न सक्छु कि म त्यो पछि यो सुन्न पाला यसलाई सुन भाइ।
सर।
अब स्टुडेन्ट ए भाइ रुक्न भए भाइ रे।
डार्क।
अब स्टुडेन्ट झुकिने भनेको सिङ्गल मेम्ब्रेन र नो मेम्ब्रेनमा हो के। सो म तिमीलाई नो मेम्ब्रेनको चाहिँ सिकाउँछु, बाँकी सबै सिङ्गल मेम्ब्रेन हुन्छ क्या। टेन्सन सकेन?
Yes, sir.
सक्यो।
हो, नो मेम्ब्रेन। यसको लागि एउटा सानो फर्मुला छ कि मोमो खाके, मोमो खाके नरक चले, खतम।
नेपाल चले।
मोमो खाके नरक चले। के अरे बाबु, एनआरसी, एनआरसी भनेको नरक हो के। मोमो खाके नरक चले, बोले बोल रे।
नरक चले सर।
मोमो खाके नरक।
युएम, युएम खाकेको केही मतलब छैन, नरक एनआरसी चलेको सी। अब यो एम भने के हो थाहा छ? एम भनेको माइक्रोट्युबुल। माइक्रोट्युबुल पहिलोचोटि सुनेर होला कतिजना। एम माइक्रोफिलामेन्ट रे बाबु, माइक्रोफिलामेन्ट।
होइन, सुने। Microfilament.
न्युक्लियस।
एन भन न्युक्लियस होइन बे, न्युक्लियोलस।
Nucleolus.
Last.
रे न्युक्लियोलस।
बाबु रे।
आर बाबु रे राइबोजोम। सी भनेको सेन्ट्रोजोम।
Centri
सेन्ट्रोजोम थाहा छ? सेन्ट्रोजोम विथ सेन्ट्रियोल आउँछ नि, विथ पनि लेख सेन्ट्रियोल।
त्यो एउटै हो नि सर।
हो एउटै हो, सेन्ट्रोजोम विथ सेन्ट्रियोल। लास्टको सी भनेको के हो थाहा छ? लास्टको सी भनेको Cytoskeleton
chromosome.
Cytoskeleton.
Yes sir.
थाहा छ? साइटोस्केल्टन is, यो त एम्समा पनि आएको क्वेसन हो। Cytoskeleton is actually the combined name of microtubule.
Microtubule and microfilament.
हो, यो पनि धेरैलाई थाहा थिएन होला।
अभिषेक सरले भन्नुभयो।
सुन्नुहोस् न, मोमो खाके नरक चले, बोलो रे बोलो।
मोमो खाके नरक चले।
मोमो खाके नरक चले, फेरि भन।
मोमो खाके नरक चले।
ल, एम भने के हो?
माइक्रोट्युबुल।
मोमो।
एम भने के हो?
माइक्रोफिलामेन्ट।
माइक्रोफिलामेन्ट।
एन भने के हो?
Nucleolus.
Nucleolus.
न्युक्लियोलस। Are भने के हो?
राइबोसोम.
Ribosome.
T भने के हो?
Centrosome with centriole.
सेन्ट्रोजोम र सेन्ट्रियोल हो। यो सी भने के हो? Cytoskeleton.
Cytoskeleton.
Cytoskeleton is the combined name of के भन त?
Microtubule and microfilament.
हो, एउटा क्वेसन छ, गएर हेर्नु त्यो इन्डियन ट्रुम्यानको किताबमा, साइटोस्केल्टन is भनेर, अनि यसरी दिएको छ, endoplasmic reticulum plus microfilament, endoplasmic reticulum plus Golgi bodies, Golgi bodies plus microfilament, र डीमा दिएको छ माइक्रोफिलामेन्ट प्लस माइक्रोट्युब्युल। के होला?
D.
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 यो खतरा क्वेसन हो किन भन त?
हो सर।
हो।
O.
अरू सुन, एउटा अर्को पनि क्वेसन छ, के अरे साइटोस्केल्टन is, option एमा दिएको छ माइक्रोट्युब्युल प्लस माइक्रोफिलामेन्ट, अर्को दिएको छ a network of
Network sir.
Network.
microtubule. हो बाबु रे, यो हो रे, यसमा टिक लाउने क्वेसन छ गरेर हेर्नु दिनेश।
त्यो रे।
मोडलमा नि छ सर यो।
हो, मोड्युलमा थियो question, network of microtubule microfilament. Rest सब रुक्न भाइ, रुक्न छैन छैन, थाहा छैन भाइ।
Sir, त्यो जियोलोजिकल टाइम स्केलको बरु निमोनिक्स थाहा छ भने भनिदिनु न।
रेस्ट अल के हो भन त? Single membrane. Oh my god. ल फटाफट भन, लाइसोजोम, सुसाइड ब्याग हुन्छ नि,
Single
Peroxisome.
Suicidal bag हुन्छ नि, suicide bag, lysosome single membrane.
single
ल spherosome single membrane, peroxisome single membrane, Golgi bodies single membrane, ER single membrane, glyoxysome
Sing. Sing.
Yes,
single membrane, bacteriosome single membrane, ribosome flying chappal single भन्ने होइन बे, ribosome भनेको
No membrane.
No membrane.
No membrane.
जोम जोम राइम मिलाउने होइन फेरि, राइबोजोम भनेको नो मेम्ब्रेन। ल भन, भ्याक्युल सिङ्गल मेम्ब्रेन।
बाइबल।
तिमीले पढ्नुपर्ने सबै अर्गेल मैले भनिसकेँ बाबु, खतम। यति हो सेल बायोलोजीको अर्गेल। मजा आयो कि फटाफट भन।
मजा आयो सर।
सुन, आउँदैन, नाइ नाइ नाइ, एकचोटि रिभाइज गर्छु अनि बल्ल मजा आउँछ कि।
आयो।
हेर,
सर, तपाईँ बायोलोजी टिचर हुनुपर्ने कि सर?
ट्रिपल मेम्ब्रेन सुन्न बे, सुन, ट्रिपल मेम्ब्रेन भनेको ट्रान्सोजोम, T4T, के अरे T4T,
T.
40.
Double membrane भनेको प्राइम मिनिस्टर अफ नेपाल, के भने त?
Prime Minister of Nepal.
Prime Minister of Nepal.
T भनेको
Plastid.
10 दिन मलाई ल्युकोप्लास्ट लेखाउनु भएको थिएन भाइ, यही हो रे रे बाबु रे, प्लास्टिड।
प्लास्टिक।
माइटोकन्ड्रिया, एन भनेको न्युक्लियस। नो मेम्ब्रेन याद र, नो मेम्ब्रेन याद र। मोमो खाके नरक चले, 10 चोटि बोल न यो क्लास सक्यो।
मोमो।
मोमो खाके नरक चले, खाना जबट मोमो नरक चले। ल भन, एम भनेको,
मोमो खान जाँदाखेरि यही याद गर्नु पर्यो।
एम भनेको,
Microtubule.
अर्को एम भनेको,
Microfilament.
An भनेको,
Nucleus.
Nucleus.
Are भनेको,
Ribosome.
Fibre.
C भनेको,
Centrosome, centriole.
C भनेको लास्टको cytoskeleton.
Cytoskeleton.
This cytoskeleton is actually the combined name of microtubule and microfilament. अझ भन्नु पर्दाखेरि प्रिसाइजली भन्दाखेरि a network of microtubule and microfilament. बुझ्यो? रेस्ट अल के हो? Single membrane, ER, endoplasmic reticulum, single membrane, Golgi body, single membrane, lysosome, single membrane, peroxisome, single membrane, spirosome, single membrane, glyoxysome, single membrane, vacuole, single membrane. खतम बाबु, खतम। सबै अरू आइसक्यो भाइ। अब
रेकर्डिङ हेर्ने त पागल हुन्छन् सर, यो होइन के भनेर।
के अरे के अरे के अरे
रेकर्डिङ हेर्नेले कि सर कहाँ के बायोलोजी आयो भन्छन् होला कि।
होइन, अब त कसरी आउँछ? मैले त योभन्दा पहिला पनि त हेर्छु होला, कन्टिन्यू हेर्छु होला नि त भाइ। ए बाबु रे, मैले भनेको छु त्यसमा यो गराउँछु।
होइन कि सर, काटेर हेऱ्यो भने कि सर
रेकर्डिङ के काटेर हेर्छ उसले?
2x स्पिडमा हेर्छन् नि त।
ल के के क्या बात करते हो भाइ यार। ल र कहाँ थिएँ म मेरो?
सर हजुरलाई
हाइड्रोलाइसिस।
हाइड्रोलाइसिस।
यस्तो अरू अरूको थाहा छ भने पनि
ए टन्नै थाहा छ, टन्नै थाहा छ, टन्नै।
सर, कुनै दिन यसो भन्नु न।
ए सर, एक्स्ट्रा क्लास लिएर भनिदिनु होला नि।
ए र थाहा छ। र एउटा कुरा सुन, एउटा कुरा सुन, म तिमीलाई यदि 10-15 घन्टा एक्स्ट्रा जुन एक्स्ट्रा गराउँछु नि, म ग्यारेन्टी ठोकिदिन्छु होइन, 6-7 वटा क्वेसन एक्स्ट्राबाटै पढिदिन्छ क्या तिम्रो पुरै फिजिक्स केमिस्ट्रीबाट ऱ्यान्डमबाट क्या, तिमी अचम्म पर्छौ क्या। अरूबाट च्याप्टरबाट पढाउँदा, केमिस्ट्रीको फुल च्याप्टर पढाउँदा एउटा पर्ला नपर्ला ग्यारेन्टी छैन, यस्तो ऱ्यान्डमबाट चाहिँ स्योरै पर्छ क्या।
यसो नभन्नु सर।
मजा गरेर होइन, सिरियसली भनेको, तिमीले मजाक लाग्छ, सिरियसली भनेको।
ए सर, कनेक्सन छ सर तपाईँको, म बुझिरहेको छु।
कनेक्सन छ भाइ, ल हेर यहाँ हेर, कनेक्सन छ भाइ, यहाँ पढ पहिला हेर। CH3 C2NO2 लाई के गरौँ? हाइड्रोलाइसिस गरौँ, H2OH plus. ध्यान दिएर सुन है, यो भनेको कुन डिग्री हो भन त? 2 डिग्री। के रे भन त? 2 degree.
1 degree.
Check गरिरहेको थिएँ, के बोलिरहेको छु।
primary.
Yes, this is 1 degree. थाहा छ 1 डिग्रीलाई हाइड्रोलाइसिस गर्दाखेरि ट्रिक सुन है, ट्रिक। यो यसरी यो बनलाई चाहिँ मन तोड्दिनँ होइन, यो पार्टलाई कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर, यो पार्टलाई कार्बोक्सिलिक एसिडमा CH3COH बन्यो, के बन्यो रे?
भन्यो रे।
अनि उता NO2 लाई के गरिदिने? Ammonium hydroxide NH4OH। एक दिन तिमीलाई मलाई प्रोजेक्टाइल मोसन पढाउनु पर्यो, फ्यान दिवाना भइदिन्छ प्रोजेक्टाइल मोसनको। तिम्रो एउटा क्वेसनै छोड्दैन प्रोजेक्टाइल मोसनको। ल
पढाउनु न सर, पढाउनु न।
भोलि।
होइन, यो
पढाइदिनु सर एक दिन।
एक दिन पढाइदिन्छु न, यस्तै शनिबारको दिन होइन, एक्स्ट्रा दिन, ताकि ऊ नहोस्। सुन
ट्रिक सहित सर, ट्रिक।
सर शनिबार त हुँदैन, अरू दिन राख्नु।
सुन, CH3CH2NO2 भन्ने कम्पाउन्ड भनेको 1 डिग्री नाइट्रोअल्केन हो होइन। यो कम्पाउन्डलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने केमा कन्भर्ट हुन्छ? Acetic acid plus ammonium hydroxide. यो याद गर, यो यादै हुनुपर्छ हामीलाई। सेकेन्ड्रीलाई हामी के गरौँ? हाइड्रोलाइसिस गरौँ।
धेरै राम्रो।
मैले यस्तै एउटा धेरै वर्ष पहिला एउटा क्लासमा पढाइदिएको थिएँ, मोमो खाएको नरक 10-12 वर्ष पहिला यस्तै नेममा होइन, एउटा स्टुडेन्ट चक्लेट आएर दियो मलाई भोलिपल्ट, सर मलाई बहुत मजा आयो, बहुत रमाइलो भयो क्लासेस सर, चक्लेट मेरो तर्फबाट भन्यो। त्यो केटीको नाम पनि निस्क्यो कि। ल यहाँ चाहिँ पनि के गर्ने थाहा छ?
सर यो ट्रिक हजुरको थियो?
यो बुकमै चाहिँ मैले राखेको हो त नि।
ए होइन, नेममा पनि अर्को सरले नि यही भनेर पढाउनु भएको थियो कि, तर एनआरसी भनेको नेपाल राष्ट्र ब्याङ्क यस्तो यस्तो भन्नुभएको थियो।
त्यो सरलाई चाहिँ त ऊ सरलाई सोध्नु, राजेश सरले के, राजेश सरले भन्नुभएको छैन, सोध्नु, सोधिहाल्नु तिमी एकचोटि।
अहिले त नेम नै जान्न सर।
ल सुन, यो जुन यो पार्टलाई केमा कन्भर्ट गर्ने थाहा छ? यो पार्टलाई केमा कन्भर्ट गर्ने भनेको एसिटोनमा कन्भर्ट गर्ने। CH3 C double bond O CH3। तिमीलाई दिलीपले पढाएको होला।
Yes sir.
हो।
हो सर।
हो सर।
मैले पढाएको स्टुडेन्ट हो, मेरो एकदम नजिकको स्टुडेन्ट हो। ध्यान दिनुहोस् न।
नोट त दामी हुन्छ सरको।
CH3CH2NO2, यो प्राइमरी, यो भनेको प्राइमरी, प्राइमरीलाई तिमीले हाइड्रोलाइसिस गर्दाखेरि, प्राइमरीलाई मैले हाइड्रोलाइसिस गर्दाखेरि होइन के भन्छ थाहा छ? यो पार्टलाई के गर्ने? कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्ने, CH3COH, र NO2लाई केमा कन्भर्ट गर्ने? अमोनियम हाइड्रोक्साइडमा कन्भर्ट गर्ने। यो जुन कम्पाउन्ड चाहिँ 2 डिग्री, 2 डिग्रीमा यो पार्टलाई यसरी ब्रेक गरिदेऊ होइन। उसको ह्यान्डराइटिङ बहुत राम्रो हुन्छ बोर्डमा कि, उसको ह्यान्डराइटिङ बहुत मजा लाग्छ मलाई।
उहाँ पाकिस्तानबाट पढ्नु भएको सर?
यो पढ्दै हुनुहुन्छ, उहाँलाई मैले यति फोर्स गरेको छु मेडिसिन पढ्ने, सोध्नु नि म मतलब ऊ पाकिस्तानमा गएर मेडिसिन पढ्नुमा चाहिँ मेरो पनि धेरै ठुलो हात छ क्या।
ए।
सोध्नु नि एकचोटि, मैले कति मोटिभेट गरेको थिएँ, सोध्नु एकचोटि। सर हजुर राजेश सरले के गर्नुभएको थियो सर, अनि हजुरले मेडिसिन जोइन गर्नुभएको, सोध्नु नि एकचोटि।
हामीलाई नि गर्नु सर।
यहाँ यो बन्डलाई चाहिँ के गर ब्रेक गर, यो बन्डलाई चाहिँ के गर ब्रेक गर। यो जुन छ नि यो पार्टले चाहिँ किटोन बनाउने र यो NO2 केमा कन्भर्ट हुन्छ? नाइट्रस अक्साइडमा, N2Oमा, N2O nitrous अक्साइडमा के हुन्छ? कन्भर्ट हुन्छ। टर्सरीले चाहिँ टर्सरीको हाइड्रोलाइसिस हुँदैन because there is no hydrogen, alpha hydrogen हुँदैन नि त। सो टर्सरीको के हुँदैन? हाइड्रोलाइसिस हुँदैन। याद गर्न सक्छु यो हाइड्रोलाइसिस बहुत इम्पोर्टेन्ट हो है गाइज। मलाई भन, प्राइमरीले के दिन्छ होला त गाइज? प्राइमरीले के दिन्छ?
Carboxylic acid.
र कार्बोक्सिलिक एसिड र अमोनियम हाइड्रोक्साइड। फेरि भन्नु के दिन्छ भन त?
Ammonium hydroxide.
Carboxylic acid and ammonium.
Sir Hydroxyl amine दिन्छ होइन?
Carboxylic acid plus ammonium hydroxide होइन। अनि सेकेन्डरीले के दिन्छ भन त?
एसिटोन र नाइट्रस Oxide.
Acetone.
हो, एसिटोन प्लस नाइट्रस अक्साइड। अनि टर्सरीको के हुँदैन?
सर त्यहाँ हाइड्रोक्सिल एमाइन हुन्छ कि एमोनियम हाइड्रोक्साइड?
ए sorry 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 sorry, ammonium hydroxyl amine हुन्छ, hydroxyl amine, sorry sorry, ammonium hydroxyl amine, very good है। NH2OH hydroxyl amine, ammonium hydroxide होइन है, हाइड्रोक्सिल अमाइन हुन्छ है, हाइड्रोक्सिल अमाइन, हाइड्रोक्सिल अमाइन, यस बुझ्यौ? ल प्राइमरीलाई गर्दाखेरि के भन्छ भन त? एसिटिक एसिड प्लस के भन त? हाइड्रोक्सिल अमाइन। सेकेन्डरीलाई गर्दाखेरि के भन्छ? Acetone plus nitrous oxide. अनि थर्डले के गर्दैन? गर्दैन। अब सुन, अब नेक्स्ट रियाक्सन हामी के पढ्छौँ सुन, रियाक्सन विथ HNO2 पढ्छौँ। त्यो जुन छ नि तिमीले नाइट्रोलिक एसिडहरू सिटोनाइट्रोलहरू बनाएको त्यो पढ्छौँ। त्यसपछि मेन रियाक्सन हुन्छ रिडक्सन, भनेको next class will the last class of nitro compound, बुझ्यौ? त्यसपछि हामी अमाइन स्टार्ट गरिहाल्छौँ।
ए
म पुरा फुल डिटेल पढाइदिइरहेको छु कि भाइ तिमीलाई, यो जुन पढाइरहेको छु नि फुल डिटेल पढाइदिइरहेको छु तिमीहरूलाई, यति मात्रै हेरिरहेको कि।
Sir sir
भइहाल्छ।
सर यसपछि फेनोल पढ्ने हो?
सर अमाइन पछि अल्काइल हेलाइड गराउनु मलाई।
यसपछि म तिमीलाई पढाउँछु अमाइन सकाइसकेपछि अल्काइल हेलाइड, अल्काइल हेलाइड पढाउँछु।
अल्काइल हेलाइड गराउनु।
हुन्छ सर, alkyl halide.
SN1, सुन्नु सुन,
अँ, लेन्दी पनि छ।
SN1 SN2 सबै डिटेलमा पढाउँछु म तिमीलाई।
sir
Sir.
sir NaBH4 को स्ट्रक्चर एकचोटि भनिदिनु।
चाहिँदैन भाइ, NaBH sodium boride structure not necessary.
Sir हामीले।
सर, मेरो नि एउटा क्वेसन सोध्नु थियो।
भन भन।
Sir, the product form by the reduction of glycolic acid with HI is भनेको छ है। अनि यसमा यो एसिटिक एसिड हुनुपर्ने है, अप्सनमा एसिटिक एसिड नै छैन।
ग्लाइकोलिक एसिडलाई तिमीले के गर्नु पर्यो? अक्सिडेसन गर्नु पर्यो होइन?
रिडक्सन विथ HI भनेछ।
पर्खी एकचोटि हेरिदिन्छु, पर्खी एकछिन है।
सर अनि त क्लोरोबेन्जिन, क्लोरोइथेन र भिनाइल क्लोराइडको त्यो रियाक्टिभिटी।
क्लोरोबेन ए त्यो त पढाउँछ नि, त्यो हाल उसमा आउँछ नि, के अरे उसमा आउँछ कि एथाइल सबसे बढी हुन्छ, त्यसपछि क्लोरो हुन्छ, त्यसपछि क्लोरोबेन्जिन हुन्छ, लास्टमा क्लोरोबेन्जिन, त्यो उसमा आउँछ नि भाइ।
Alkyl halide.
यसलाई हामी केसँग रे बाबु?
ग्लाइकोलिक एसिडलाई एचआईसँग रिडक्सन गर्ने।
एचआईसँग रिएक्सन गर्दाखेरि ध्यान दिनुहोस् है। रेड फस्फोरस प्लस HI हो,
होइन सर, HI मात्रै भने।
HI मात्रै भने। अप्सनमा के के दिया?
Formic acid, ethane, iodoacetic acid, glycol.
ल अहिले म ग्रुपमा हालिदिन्छु ल, यसो हेरेर म ग्रुपमा हालिदिन्छु यो।
हस् सर।
ग्लाइकोलिक एसिडको एचआईसँग रियाक्सन ग्रुपमा हालिदिन्छु।
हस्।
ल सुन,
सर अनि प्रड्युसर ग्यासहरू के हामीले कहाँ पढ्नुपर्छ?
कार्बन फ्यामिली।
कुन ग्यासहरू
प्रड्युसर ग्यास
त्यो सबै सबै त्यसमा उसको बुकमा हेर न, मोड्युलमा सबै कम्पोजिसन सहित दिएको छ हेर त। त्यसको डेटा कार्बन फ्यामिलीमा पढ्नुपर्छ।
होइन होइन, आज हाम्रो क्वेसनमा आएको थियो कि हाइएस्ट पर्सेन्टेज केमा हुन्छ भनेर।
त्यो त्यसमै हुन्छ, त्यो यसमा एकचोटि पढ न। यस्तो हुन्छ कि त्यो Exact वाला जुन फर्मुला वाला हुन्छ नि त्यो मलाई याद पनि हुँदैन कि मलाई पनि त्यो बुकमै लेखेको जसरी वाइनहरूको पर्सेन्टेजहरू, पावर अल्कोहलहरूको हुन्छ नि, प्रुफ स्प्रिटहरू
Water gas.
हजुर।
सर, त्यस्तो पनि घोक्नुपर्छ पर्सेन्टेज नि।
याद हुँदैन कि त्यो कहिले सोधिरहेको हुन्छ त्यो बुकमा चाहिँ मैले लेख्दैछु नि तिमीको बुकमा, झ्याट्ट सोद्धाखेरि याद हुँदैन कि त्यो कुराहरू होइन।
आज त पागल क्वेसन सोधेको थियो।
हो र
लास्टै गाह्रो थियो, गाह्रो नि
यस सर, आज त
आज केमिस्ट्री बहुत हावा सोधेको थियो।
लास्टै।
मलाई
ग्लाइकोलिक
फिजिक्स त्यस्तै।
झ्याउ लाग्यो।
ग्लाइकोलिक एसिड सुन्न बाबु, ग्लाइकोलिक एसिड पनि आज सोधेको थियो
कहाँको थियो सर? क्वेसन हालेको थियो कपी।
ग्लाइकोलिक अस्ति सोधेको थियो सर, ग्लाइकोलिक वाला अस्ति सोधेको थियो,
निटको क्वेसन सोधेको छ बायोमा नि।
के हो थियो आज त?
अघिल्लो हप्तावाला।
के पनि बुझेन।
खासमा। यस्तो के ग्लाइकोलिक एसिडको म तिमीलाई फ्रेङ्कली भन्दाखेरि होइन, ग्लाइकोलिक एसिडको रियाक्सन अब कोर्समै छैन नि खासमा।
त्यो एम्बिसन गुरुमा नै सोधिरहेको थियो।
यो दुई तिनचोटि ठाउँमा सोध्यो कि यो।
त्यो त्यो
एन्सर चाहिँ इथेन भन्थ्यो कि त्यता।
अँ, इथेन भने ह कि, अनि मैले त युट्युबतिर नि हेरेँ, त्यसमा चाहिँ एसिटिक एसिड दिएको थियो कि।
हो, इथेन कसरी भन्नु, मैले तिमीलाई अघि त्यही सोधे हो कि खासमा इथेन किन तिमीलाई रेड फस्फरस दिएको छ कि छैन भनेको रिजन त्यही हो क्या। तिमीलाई मैले अघि सोधेको रिजन त्यही थियो क्या भाइ। मैले अघि तिमीलाई सोधेँ नि रेड फस्फरस छ कि छैन भनेर होइन।
हजुर।
यस्तो हुन्छ कि यो रेड फस्फरस प्लस एसआईले के गर्छ भन्दाखेरि खासमा त्यहाँ रेड फस्फरस पनि हुनुपर्ने हो। रेड फस्फरसको काम के हो, सबै फङ्सनल ग्रुपलाई अल्केनमा कन्भर्ट गरिदिन्छ कि। सो त्यहाँ जुन थियो नि कार्बोक्सिलिक एसिड CH2OH थियो नि, सो त्यो CH2OH लाई पनि CH3मा कन्भर्ट गर्छ, बुझ्यौ, रेड फस्फरस एचआईले।
हजुर। हजुर।
अनि त्यो COOH लाई पनि केमा कन्भर्ट गर्छ भन्दाखेरि CH3मा कन्भर्ट गर्छ क्या। अनि CH3 CH3 भनेको इथेन भने मैले अघि सोधेको रिजन त्यही थियो, रेड फस्फरस छ कि छैन भनेर इथेन बनाउँथ्यो भनेर कि।
Sir
red फोस्फरस, तर यहाँ रेड फोस्फरस छुटेछ
sir निटको क्वेसन कसले बनाउँछ?
पक्कै त्यो रेड फस्फरस पनि होला जस्तो लाग्छ मलाई कि खासमा।
क्यारे।
सर
हजुर। अनि अनि अर्को के त्यो भन भन भन।
SO2 plus 2S2S is equal to 2S2 plus S भन्ने छ नि। यो रिडक्सन त रिडक्स रियाक्सन होइन है।
SO2 plus
2S2S अनि give 2S2O plus sulphur,
2S2S
2S2O plus sulphur
त्यो उसमा हेर न, अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ कि छैन?
9।
छैन।
त्यसो भए होइन,
फेरि एन्सरमा चाहिँ फेरि double displacement reaction is not redox reaction भनेर अर्कोलाई हान्थ्यो कि।
डी नम्बर हान्ने है।
मिसप्रिन्ट होला, कति होला
त यो क्वेसन कसले बनाउँछ कि सर नेममा केमिस्ट्री सबैको कि?
थाहा छैन मलाई, थाहा छैन भाइ, थाहा छैन मलाई। म जति पढाउँ मलाई कस्तो
सर, यो क्वेसन कपी पेस्ट गर्दो रहेछन् कता कताबाट।
त्यो होला के थाहा छैन मलाई। म चाहिँ चाहिने, म त फाल्तु रियाक्सन पढाएको पनि छैन हेर। त्यो त्यो के अरे त्यो ग्लाइकोलिक एसिडवाला रियाक्सन पनि म 100% स्योर छु नेपालको क्वेसनमा कुन आयो त्यो सोद्धा नि सोध्दैन।
त्यो बिएचयुको क्वेसन हो त्यो।
त्यहाँ त्यो त्यो हो, त्यो खासमा होइन, त्यो भयो नि त्यहाँ रेड फस्फरस पछि एउटा कुरा के बुझ्नु, रेड फस्फरस प्लस एचआईको काम के हो भन्दाखेरि यति बुझिरह, जस्तो सुकै फङ्सनल ग्रुपलाई केमा कन्भर्ट गरिदिन्छ, अल्केनमा कन्भर्ट गरिदिन्छ। सो त्यहाँबाट जान्छ चाहिँ अल्केन हुनुपर्ने हो, इथेन हुनुपर्ने हो, रेड फस्फरस भयो भने। अरू चाहिँ मैले यसो हेर्दाखेरि म हेरिदिन्छु के रहेछ, एचआई मात्रै छ भने के हुन्छ म हेरेर पठाइदिन्छु। ल ल, बाई बाई।